यो पनि एउटा मैदान नै हो। मलाई विश्वास गरेर जुन जिम्मेवारी दिएको छ त्यसलाई म पुर्णतया निभाउनेछु। कालेबुङबाट भाजपाका उम्मेद्वार तथा भारतीय हकी टीमका पूर्व कप्तान भरत छेत्रीले आज उक्त मन्तव्य व्यक्त गरेका छन्। उनलाई आज कालेबुङमा पार्टीका नेतृत्वगण साथै समर्थकहरूले खदा अर्पण गरेर स्वागत जनाएका थिए भने यस अवधि पार्टीको दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा, पूर्व अध्यक्ष कल्याण देवान, शुभ प्रधान आदि उपस्थित रहेका थिए।
म भरत छेत्री है। भारत इन्डियाको लागि मैले 19 साल हकी खेलेँ अनि सेवा गरेँ। अनि तर मलाई लाग्यो कि म आफ्नो गाउँ फर्केर आएर मैले आफ्नो कालिम्पोङलाई है कसरी त्यो अगाडि बढाउनु पर्ने। अनि तपाईँहरूलाई यादै छ, मैले हकी एउटा एकाडेमी खोलेको छु जहाँ नानीहरू आज पनि ट्रेनिङ गरिरहेको छ। त मलाई लाग्यो कि यो स्पोर्ट्सको फिल्डबाट तपाईँले सोच्नु हुँदै होला कि पोलिटिक्समा कसरी आयो भनेर, तर मैले जुन चाहिँ सानो लेभलमा जुन चाहिँ काम गर्दै थिएँ मैले हकीको लागि, त म पोलिटिक्समा आएर मलाई लाग्छ कि एउटा ठुलो हिसाबले काम गर्नु सक्छु। किनभने हाम्रो गभर्मेन्ट अफ इन्डियामा Khelo India, Fit India, Sports Authority of इन्डियाको धेरै स्किमहरू छ। हाम्रो नानीहरू यहाँ धेरै ट्यालेन्टेड पनि छ। अनि यहाँका नानीहरू मैले धेरै बेङ्गलोरमा, दिल्लीमा वहाँनिर काम गर्दै गरेको देखेँ। त मलाई लाग्छ कि हामीले आफ्नो कालिम्पोङलाई कसरी अझै राम्रो गर्ने, एउटा कालिम्पोङलाई पुरा इन्डियामा पुरा वर्ल्डमा कसरी चिनाउने भन्ने एउटा मेरो विश्वास छ। मोदीजी, अमित शाहजी, राजीवजी मलाई विश्वास गरेर एउटा यहाँनिर पठाउनु भएको छ कालिम्पोङमा। त म चाहन्छु कि हाम्रो पुरा बङ्गालमा डबल इन्जिन सरकारले आएर यहाँनिरको जुन चाहिँ प्रब्लम्सहरू छ कालिम्पोङ जिल्लामा, त्योहरू हामी जस्तो तपाईँलाई यादै छ कि पानीको है, रोडको जुन चाहिँ प्रब्लमहरू छ त्यो हामी यहाँबाट त्यसलाई हामी राम्रो गर्नुको लागि